मैले कोसिस गरेको छु होइन, म मात्रै नभएर सबै सम्पूर्ण फ्यामिलीले नै हामीले चाहिँ कोसिस गरेका छौँ।
हजुर हजुर
आमा र बाउलाई चाहिँ सम्भव भएसम्म छोराछोरीलाई होइन राम्रै गरौँ भन्ने चाहना चाहिँ हो।
हजुर हजुर
आएको छैन छोरीहरू गर्दा गर्दा उनीहरूको बाबु एक्लै माथि, म यहाँ होइन, बाबु पनि के भन्दो होला मनमा नि, कति रुँदो होला नै, कति घरिघरि याद आउँछ क्या बाबुको पनि, अनि घरिघरि आँसु पनि आउँछ।
हजुर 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 हजुर। दर्शक महानुभावहरू, आज पनि म उपस्थित भएको छु अतिथिहरूको साथमा। म तपाईँहरूकै कार्यक्रम प्रस्तोता इन्द्र जेजेबिसा। आज मैले अतिथिको रूपमा निम्ताएको छु 70 वर्षको हुनुहुन्छ उहाँ रहर माया राई। उहाँ चाहिँ हाम्रा चर्चित संगीतकार गायक सुमन राईको ममतामयी आमा पनि हुनुहुन्छ र साथमा हुनुहुन्छ आज संगीतकार सुमन राई पनि। आजको यो बसाइमा म केही हाम्रा रहर माया राई आमा हुनुहुन्छ, उहाँको जीवन भोगाइका कुराहरू बारेमा केही कुरा गर्नेछौँ र अहिले वर्तमान अवस्थामा संगीतकार सुमन राईले भोगिरहनुभएका कुराहरू र आमा छोरा बिचका केही रमाइलो कुराहरू पनि हामी सुनाउनेछौँ। आदरणीय दर्शक महानुभावहरू, म यो कार्यक्रममा आजको मेरो अतिथि 70 वर्षीय वृद्ध आमा हुनुहुन्छ उहाँ रहर माया राई र चर्चित संगीतकार सुमन राईलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आमा, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर सुमनजी, यहाँलाई पनि स्वागत छ।
धन्यवाद। र सिलिचुङ टेलिभिजन हेर्नुहुने सम्पूर्ण महानुभाव दर्शकहरूलाई हाम्रो तर्फबाट, आमा छोराको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर।
नमस्कार।
तपाईँहरू आज यसरी आमा छोरा एकै साथमा होइन हाम्रो कार्यक्रममा आउँदाखेरि कस्तो लागिरहेछ सुमनजी?
एकदमै फरक किसिमको एकदमै आज चाहिँ लागिरहेछ होइन। अब सधैँ चाहिँ अब एक्लै अरू गायक गायिकाहरूसँग हुन्थ्यो भने म आज चाहिँ आफ्नै आमासँग छु, एउटा फरक विषय हो होइन।
हजुर
मलाई एकदम खुसी लागिरहेछ, एकदमै एक्साइटेड भइरहेछु म।
हजुर। आमा, यहाँलाई आज क्यामेराको अगाडि बोल्दाखेरि अप्ठ्यारो लागेको छ कि छैन? कस्तो भइरहेछ हजुरलाई चाहिँ?
खोइ म अलिक अप्ठ्यारै लाग्छ नानी,
हजुर हजुर हजुर। अहिले जस्तै हाम्रो चर्चित संगीतकार हुनुहुन्छ सुमन राई होइन, उहाँले थुप्रै गीतहरूमा सङ्गीत गर्नुभएको छ। उहाँको आफ्नो छोराको गीतहरू कतिको सुन्नुहुन्छ यहाँले?
खोइ साह्रो साह्रो सुनेको छैन,
हजुर हजुर।
सुनेको छैन। त्यसो भन्नुभएको छ, मात्रै म त धेरै सुनेको छैन।
भनेपछि त्यति धेरै गीत सङ्गीत सुन्नुहुन्न यहाँले?
हजुर,
यहाँ चाहिँ थाहा छ नि छोरा चाहिँ यति चर्चित सङ्गीतकार बनाएको छ, अहिले थुप्रै थुप्रै राम्रो राम्रो गीतहरू दिइरहनु भएको छ, त्यो त थाहा सुन्नु चाहिँ भएको छ हजुरले?
सुनेको छ त्यो त।
हजुर। जस्तै पहिला तपाईँहरूको जमानामा तपाईँहरूको वयस उमेर हुँदाखेरि गीतहरू कति गाउनुहुन्थ्यो यहाँले?
ए साह्रै गीत पनि नगाएको हो म त लाठी पो छु त नानी हो।
हजुर, त्यतिखेर जुग जमानै त्यस्तै थियो, सोझो थियो होइन, अहिले जस्तो थिएन।
लाटा समय नि, लाटा जमाना, केही नजानेको, पढ्नु पनि दिएन।
हजुर।
अनि ए छोरी मान्छे पढेको भए त बोक्सी पो हुन्छ भन्यो, अनि त्यत्तिकै।
भनेपछि त्यतिखेरको तपाईँहरूको जमानामा त्यसो भन्थ्यो।
हजुर, अनि त्यतिदेखि केही नजानेको पनि केही आएन पनि हाम्रो जमानामा।
हजुर हजुर। तपाईँ कति सालमा कहाँ जन्मिनु भएको तपाईँलाई थाहा छ?
म त अनि 4 सालमा जन्मेको अरे, अनि 4 सालले भन्छ कहाँ कहाँ हो,
हजुर हजुर हजुर।
अनि त्यतिकै हो।
4 सालमा जन्मिनु भएको यहाँ। कुन ठाउँ कहाँ जन्मिनु भएको हजुर?
ऊ टङ्सलाई बसपो टङ्सला।
भोजपुर तङछला नै गाउँ चाहिँ हाम्रो,
भोजपुर टङ्कला,
हजुर
तङछला।
टङ्छला।
हजुर।
हजुर हजुर।
ए हजुर। अनि चार हजुर हजुर।
अनि माइती पनि त्यहीँ, घर पनि पल्लोपट्टि त्यहीँ, नजिक नजिकै।
ए हजुर। जस्तै तपाईँ 4 सालमा जन्मिनु भयो, त्यस पछाडि हजुरको विवाह चाहिँ कति सालमा भयो?
खोइ त्यो त चाल पाएको छैन नि, चाल
हजुर। कति वर्षको उमेर हुनुहुन्थ्यो हजुरको विवाह हुँदा?
15-16 वर्ष 18 वर्ष होला जस्तो लाग्दैछ।
हजुर, जस्तो लाग्छ है। हजुर हजुर। जस्तै सुमनजी, अब आमा 2004 सालको हुनुहुन्छ होइन, त्यतिखेरको जमानाहरूको थियो, आज जस्तो थिएन उहाँको भोगाइहरू होइन। गर्दाखेरि अब आमाको त्यति बेलाको भोगाइहरू सुन्दा तपाईँलाई कस्तो लाग्छ? त्यतिखेरको आमाको अनुभूतिहरू सुन्दाखेरि आमाले कहानी भन्नुहुन्छ होला तपाईँलाई, आज आएर उहाँको कथा कहानी सुन्दा कस्तो लाग्छ यहाँलाई?
होइन, धेरैमा डिफ्रेन्ट होइन, पहिलाको समय र अहिलेको समय धेरै डिफ्रेन्ट छ। अब उहाँहरूको पालामा अति नै दुःख, पढ्न पनि नपाउने, पढ्दाखेरि पनि अब आमाले भनिहाल्नुभयो त्यहाँनिर चाहिँ पढ्दाखेरि चाहिँ बोक्सी हुने होइन।
अब
त्यो बेलाको धेरै कुरो अब चाहिँ आमाहरूले आमा बाबाहरूले कुरा गर्दाखेरि हामीलाई चाहिँ कथा हो कि जस्तो लाग्छ एक खालको।
कस्तो लाग्छ?
अहिलेको हाम्रो जुन अझै हुन त अब पछाडि आउने हाम्रो पनि छोराछोरीहरूलाई हाम्रो त्यस्तो कुरोहरू गर्दाखेरि कथा जस्तै लाग्छ होला।
हजुर, त्यही लाग्छ।
त्यही हो, मलाई पनि त्यही लाग्छ। हजुर।
हजुर, जस्तै आमा तपाईँले काठमाडौँ आउनु भएको छ होइन, तपाईँ योभन्दा अगाडि थुप्रैचोटि काठमाडौँ आउनु भएको थियो होला।
हजुर
पहिला पहिला तपाईँहरूको जस्तो उमेरमा होइन, वैशाखको बेलामा काठमाडौँ भन्ने सुन्नुहुन्थ्यो होला, काठमाडौँ जाउँ जस्तो लाग्थ्यो कि लाग्थेन?
सुनेको लाग्थ्यो नि, कति जानु जानु भाटा भन्थ्यो नि त,
हजुर हजुर। जस्तै त्यति बेला काठमाडौँ कस्तो छ भनेर के भनेको सुन्नुहुन्थ्यो? काठमाडौँमा त गाडी छ अरे, प्लेन छ अरे भनेको सुन्नुहुन्थ्यो कि ठुल्ठुलो घर छ अरे भनेको सुन्नुहुन्थ्यो कि के के सुन्नुहुन्थ्यो त्यतिखेर?
सुनेको त्यो त सुनेको, गाडी छ प्लेन छ भनेर सबै सुनेको नि।
हजुर, भनेपछि तपाईँहरूले त्यति त्यो 2004 सालतिर गाडी चढ्नु पाउनु भएन?
नभएको हेरेको न ओरेको न के त,
त्यतिखेर भर्खर त गाडी पुग्दैछ होइन? हजुर हजुर। त्यति बेला धरानतिर त गाडी थियो नि, त्यो झर्नु भएन धरानतिर पनि?
धरातिर एक साल झरेको, त्यो पनि कराइले
करैले
ठुली कान्छी छोरी मर्दाखेरि त्यो पनि झरेको, नभए त के झर्नु।
झरेको। त्यति बेला गाडी चढ्नुभयो, देख्नुभयो
त्यति बेला चढेको।
त्यति बेला चाहिँ?
हजुर
जस्तै पछि अनि काठमाडौँ आउनुभयो, काठमाडौँ आएपछि कस्तो रहेछ त, कस्तो लाग्यो तपाईँलाई काठमाडौँ आएपछि?
राम्रो लाग्यो नि, राम्रो लाग्यो।
हजुर हजुर। यहाँको के के चाहिँ राम्रो लाग्यो?
सबै कुरो, घर पनि राम्रै, गाडीहरू बाइकहरू, गाडी एक बाइकमा पनि चढ्यो छोराको बाइकमा होइन, अब डुलेर आउँछ, डुलाएर आउनुहुन्छ, त्यतिकै नानी।
हजुर हजुर हजुर। जस्तै आज आएर काठमाडौँमा आमालाई बाइकमा चढाएर घुमाउँदाखेरि के लाग्छ तपाईँलाई, कस्तो लाग्छ?
अब एक खालको चाहिँ खुसी लाग्दो रहेछ होइन। अब पहिला बुवालाई पनि मैले चढाएँ, अहिले चाहिँ अब आमाले चढाउँदाखेरि त्यस्तै हो, एकदम रमाइलो फिल हुँदो रहेछ।
हजुर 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 हजुर। रमाइलो। जस्तै अब आमाले आमा बाउले जन्म दियो, हुर्कायो होइन, अब हुर्काएपछि तपाईँको आफ्नो आफ्नो कर्तव्य पनि पुरा गरिरहनु भएको छ यहाँले होइन, आफ्नो आफ्नो छोराको बोध गरेर पनि होइन, तपाईँलाई त्यस्तो कुनै अभाव हुनु दिनु भएको छैन होइन र?
एकदम मैले कोसिस गरेको छु होइन, म मात्रै नभएर सबै सम्पूर्ण फ्यामिलीले नै हामीले चाहिँ कोसिस गरेका छौँ।
हजुर हजुर
आमा र बाउलाई चाहिँ सम्भव भएसम्म छोराछोरीलाई होइन राम्रै गरौँ भन्ने चाहना चाहिँ हो।
हजुर हजुर। सबैको हाम्रो चाहना हो होइन आमा बाउलाई खुसी दिने, तर अब तपाईँहरू भाग्यमानी हुनुहुन्छ। अब म आफ्नै पनि मेरो आमा बाउ मैले गुमाइसकेको छु होइन, किनभने मान्छे जन्मिन्छ, जन्मेपछि एकपटक मर्नै पर्ने हुन्छ, यो प्राकृतिक नियम हो। त्यसै कारणले मैले आफूलाई कुनै अप्ठ्यारो फिल गरेको छैन, किन मेरो पनि आमा बाउ आज स्वर्गवास हुनुहुन्छ, तर तपाईँ त भाग्यमानी हुनुहुन्छ आजसम्म होइन, अझै पनि उहाँहरू तकडै तकडै हुनुहुन्छ होइन, गरिरहनु भएको छ, बोलिरहनु भएको छ होइन। अझै पनि उहाँ आमाको उमेर होइन 100 वर्ष थपियोस्, बाबाको उमेर यतिकै थपियोस्, हाम्रो पनि शुभकामना। आदरणीय दर्शक महानुभावहरू, यति बेलाको बसाइमा हामी छौँ रहर माया राई, उहाँ चाहिँ 70 वर्षको भइसक्नु भएको छ र संगीतकार, चर्चित संगीतकार सुमन राई। यो बसाइमा हामीले आज अलिकति विगतहरूलाई कोट्याउने प्रयास गरिरहेका छौँ। दुःख होस् या सुख होस्, उकाली होस् चाहे ओह्राली होस् होइन, आरोह अवरोह जे जस्तो भए पनि जिन्दगी आफ्नो भोग्नै पर्छ होइन। यो भोगाइको श्रृङ्खला बाँचिन्जेलसम्म जारी नै रहन्छ। हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। आमा हजुर, आज आएर त्यो पहिलाको कुराहरू सम्झिँदा कस्तो लाग्छ हजुरलाई होइन? त्यति बेला दुःख भोग्नुभयो, सुख भोग्नुभयो, हरेक कष्टहरू झेल्नुभयो होला होइन, धेरै कुरा यो आज जस्तो सुख सुविधा थिएन, के भन्नुहुन्छ त्यति?
पहिले त नानी हो दुःख त कस्तो थियो भने कहनु नसकिने क्या।
हजुर हजुर हजुर
अनि कहिले भोक पनि भोको पनि बस्यो, रुँदै पनि बस्यो होइन।
हजुर
अनि ए यस्तो दुःख भोग्दैछ त जाबो केलाई बस्ने, मरेको बाटा भन्थ्यो क्या।
हजुर
अनि यस्तै छोराछोरी बाकुलो बाकुलो पायौँ।
हजुर
अनि कान्छा छोरा थियो, अनि कसले यसरी लडिन्थ्यो क्या, त्यस्तो दुःख पायौँ।
हजुर।
अहिले चाहिँ सानैदेखि नै डुलेको हेरेको सबै यो कान्छा छोरा लिएरै दुःख पायो छोरीहरूले। अनि त्यतिकै कि अनि केलाई बस्नु हो जाठो कता मरेको भए हुन्थ्यो भन्थ्यो क्या नानी।
हजुर।
नानी पनि बाकुलो पायौँ।
हजुर।
अनि अब यो म पनि रोगले बुढी पनि भयौँ, नानी पनि बाकुलो पायौँ होइन।
हजुर।
अनि अब त आधी मऱ्यो आधी छ, यति त भगवान्ले हेरिदियोस् भन्दैछु क्या नानी।
हजुर। हजुर।
अनि त्यस्तो लागिरहेछ क्या। अनि यतिकै होला अब अघिको दुःख पछिको सुख अरे होइन भनिन्छ होइन। अब पनि के अनि गरिरहेको छ र नै अब पछिको अघिको भन्दा त राम्रै छ क्या। अनि त्यसरी भन्छु। छोराहरू अब यहाँ छ, कान्छो छोरोको बिहे भएको छैन, छोरीहरू गट्टा गट्टा, उनीहरूको बाबु एक्लै माथि म यहाँ होइन। बाबु पनि के भन्दो होला मनमा नि, कति रुँदो होला नै, कति घरिघरि याद आउँछ क्या बाबुको पनि। अनि घरिघरि आँसु पनि आउँछ। यो जिउँदैमा एक्लै बस्नु परेको यस्तो भन्छु। बाबु पनि अलि कचेरा कचेरा हुनुहुन्छ क्या, खाएपछि पिएपछि। हिजो पनि तल पनि त्यो फोनमा त्यसरी भन्यो, मेरो बुढो जस्तै लाग्यो क्या।
हजुर। हजुर।
रक्सी खायो मात्यो, रक्सी नखाएको बेला त राम्रै हुन्थ्यो। कति मैले सहनु, कति कुट्नु कुट्यो, कति कुटेको सहनु, मैले के के गर्नु भनेर म पनि भागेको यहाँ पुगेको भन्थ्यो एउटा बुढी।
हजुर हजुर हजुर।
हिजो फोनमा एउटा नानीले त्यसरी लगाइदिएर दिनभरि हेरे बसे।
हजुर। हजुर।
अनि अब मेरो घरको जस्तै सबै कुरो घरको जस्तै लाग्यो।
हजुर।
अनि फेरि माया पनि लाग्यो त्यो बुढीलाई क्या।
हजुर।
मलाई त कसले माया गर्ने त्यति बेला, बुढोले खेद्ने राति हुँदो च्याउच्या गर्ने रातैभरि। मेरो पनि त्यस्तै थियो, ए यो बुढी पनि त्यस्तो रहेछ भने क्या मनमा नानी। अनि त्यतिकै अनि राख्यो पनि त्यो फोन पनि नानी। हजुर।
जस्तै अब त्यति बेला अलिकति बाक्लो छोराछोरी पनि भयो भन्नुभयो होइन। हाम्रो सुमनजी अहिले हुनुहुन्छ संगीतकार, अहिले त अब उहाँले एउटा सेलिब्रिटी भइसक्नु भएको छ होइन, सबैले चिन्नुहुन्छ उहाँलाई। त्यतिखेर उहाँ जन्मेको समय कस्तो थियो, कुन महिना थियो होइन, अब बर्खा मासमा जन्मेको कि हिउँदमा जन्मेर उहाँ के थियो, तपाईँहरू उहाँ जन्मिँदाको कहानी अलिकति भनिदिनुहोस् न।
कोही बर्खा जन्म्यो
होइन, हाम्रो उहाँ चाहिँ जस्तै उहाँ जेठा छोरा। हजुर
हजुर, ओ जन्मेको।
हजुर।
अनि एउटा के महिना पो जन्म, माघमा कि माघमा, फागुनमा कान्छा छोरा।
हजुर, हजुर।
अनि माघमा जन्मेको, यत्रो भएपछि दुःखै दुःख दुख्यो भयो कहिले पनि, तर डुलेर डुलेर साथी पनि पायो, सम्पत्ति चाहिँ पाएन उसको बुबा त्यसरी भन्नुहुन्छ हजुर।
हजुर।
अनि त्यतिकै डुलेको डुलेकै साह्रै साह्रै दुःख पाएन यसले। अनि कान्छा छोरा चाहिँ त्यही दुःख पाएको। अनि त्यतिकै निस्किगएको निस्किगयो, बिहा पनि गर्यो, अलिअलि बटमन गऱ्यौँ। अनि यता यतै पछि पछि।
कसरी हुर्काउनु भयो त उहाँलाई? जस्तै जन्मिनु भयो माघमा उहाँ होइन, जन्मेपछि अब स्कुल हुर्काउनु भयो, बढाउनु भयो, स्कुल पढाउनु भयो, आज यो यस्तो योग्य बनाउनु भएको छ, सबैले चिन्ने मान्छे बनाउनु भएको छ होइन। कसरी हुर्काउनु भयो उहाँलाई, लालन पालन पोषण खुवाउनु लगाउनु, कसरी चाहिँ तपाईँ सङ्घर्ष गर्दै गरेर चाहिँ उहाँले हुर्काउनु भयो त?
अब म यो छोराछोरी हुर्काउँदा म त साह्रै उनीहरूको बाउ चाहिँ परदेशको परदेश, अनि अलिअलि खर्च पठाउँथ्यो, खालि खालि बेसा बोक्नु अलिक दिन खायो, ए जाबो खाउँ है आज त यति बेसरी भन्यौँ क्या, त्यस्तै मन गऱ्यौँ।
हजुर।
अनि खालि अब के, अब त यसरी जाटो ढिक्की छैन, खालि पिन्नु कुट्नु साह्रै दुःख थियो नानी, अब पो साह्रै साह्रै दुःख छैन जस्तो लाग्छ क्या।
हजुर। हजुर
अनि नानीहरू पनि बढ्यो, छोरी जति अब अर्काको भित्ता टाल्ने जात होइन, गइसक्यो आफै नै।
हजुर
अबको समयमा माग्ने समय छैन, आफै जाने समय होइन।
छैन। हजुर हजुर
अनि गइसक्यो आफै फै। अनि हामी छोरा चाहिँ अब परदेश खानुहुन्छ, कान्छो छोरो माइलो छोरो यहाँ, हामी बुढाबुढी माथि दुःख बानी सुख बानी बस्दैछु।
हजुर हजुर
सबै कुरो भोगेको मैले त, कति दुःख भोग्यो, कति दुःख भोग्यो। कोदालो अब खन्नु, अब खन्नु पर्यो भनेर कहाँ कोदालो खन्यो त यसरी यसरी कोदालो ढलेर कहाँ सकिन्थ्यो।
हजुर हजुर हजुर
यो पटुकी सब यसरी कस्यो, त्यो पेटमा छैन, कसेको र के हुन्थ्यो र, नसकिने रहेछ।
हजुर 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 हजुर
पटुका कस्तै कस्तै काम गर्नुपर्छ नानी हो भन्थ्यो।
हजुर
कहाँ पटुका मात्रै कसेर हुन्छ, त्यो पेटमा अलिअलि छैन भने त छैन, सकिने नसकिने रहेछ।
हुनु पर्यो। हजुर।
ए कहिले काहीँ रुएँ।
त्यति बेला तपाईँहरू बिहान कति बजी उठ्नुहुन्थ्यो? उठेपछि जङ्गल जानुहुन्थ्यो होला, पत्कर सोहोर्नु, घाँस दाउरा काट्नु, त्यसपछि आएर खाना खाएर फेरि मेला जानुहुन्थ्यो होला, खेताला जानुहुन्थ्यो होला, फेरि बेलुका आयो, पकायो खायो, के गर्नु त?
अब त्यो भात खाएपछि बिहान उठ्यो 3-4 बजी,
4 बजी उठ्नुहुन्थ्यो।
घर लिप्ने घर लिप्छ, खाजा गर्ने खाजा खाइन्छ। अनि गयो वनतिर,
हजुर हजुर
पस्कर सोर्नु होइन, खालि सेउला बोक्नु बस्तुलाई।
छेउला बोक्नु। हजुर
बस्तु 8-9 वटा गाई पाल्थ्यो, अनि खालि त्यो सेउला बोक्यो, यसै यति मल बनाउने लेखामा जस्तो।
हजुर लेखामा जस्तो।
अनि त्यो फेरि माघतिर ओसार्नुपर्छ बारीमा टुई टुई, खेताला पनि नलाउने आफै।
हजुर आफै। हजुर
ए त्यो यत्रो त मकै, यत्रो लाब्रा मकै जेठामा खन्दै थिएँ, ऊ कोदालो ढुङ्गोमा आगो हुन्जेल ठङ ठन्दै थिएँ। मलाई त्यस्तो पो त म त गरेको नानी, आम्मामा अब पो सक्दिनँ र म त हिँड्दै हिँड्दै हुँदैछु
त्यस्तो। हजुर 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 होइन, हरेस खानु हुँदैन।
त्यसरी हुन्छु क्या।
हजुर
अनि अब ए अब त मर्ने बेला पनि हुँदैछ, घरले जाऊ जाऊ बनाएर अब भन्दैछ क्या नानी।
हजुर
अनि त्यस्तो हिँड्दैछ, के गर्नु अब भन्छु क्या त्यसरी।
हजुर। सुमनजी, जस्तै अहिले आमाले एउटा कहानी भन्नुभयो पहिलाको होइन, यस्तो थियो उस्तो थियो भनेर होइन, त्यस्तो अवस्थाबाट तपाईँलाई हुर्काएर आज यो अवस्थामा ल्याइ पुऱ्याउनु भएको छ होइन। यसरी आमाले पहिलाको कहानी सुनाउँदाखेरि होइन, हामीले म चाहिँ यसरी जन्मिया रहेछु, यसरी हुर्किया रहेछु, यसरी चाहिँ यो स्थानमा आइपुगेको रहेछु भनेर चाहिँ अब पक्कै पनि तपाईँलाई मनमा एउटा बोध हुन्छ नै होला होइन। यसको अलावा अरू चाहिँ तपाईँ कस्तो फिलिङ गर्नुहुन्छ ती आमाको कहानीहरू सुन्दाखेरि, आमाको मुखले अथवा आमाको मुखबाट यसरी पहिलाको ती कहानीहरू सुन्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
होइन, सबैभन्दा चाहिँ हामी अब 2 भाइ 3 बहिनी हामी छोराछोरीमाहरूको जम्मा 9 जना हामी जन्मेकोमा मध्ये उहाँले भनिसक्नुभयो आमाले, हामी आधी मात्रै छौँ होइन, 4 जना चाहिँ आधिया जस्तै अब हामी 5 जना छौँ, 4 जना चाहिँ अब बितिसक्यो होइन।
हजुर गयो। हजुर
हामी जति 5 जना छौँ हामी चाहिँ गर्व गर्नुपर्छ होइन।
हजुर
अनि हामी अब यति धेरै दुःख कति कुरा त मैले पनि थोरै थोरै त भोगेको पनि छु होइन। आमाले भनिहाल्नु, म चाहिँ अलिकति सानै उमेरमा चाहिँ गाउँ छोडेर हिँडेँ म।
हजुर
लगभग मलाई मेरो विचारमा गाउँघर छोडेर घर नछोडेर चाहिँ म नहिँडेको भए यतिसम्म म पक्कै पनि आउँदिनँ थियो होला होइन।
हजुर हजुर।
त्यो एउटा
तपाईँ घर छोडेर हिँड्ने भन्नुभयो, कति वर्षको उमेरमा हिँड्नुभयो?
म ठ्याक्कै एकछिन चाहिँ म त्यो उमेर चाहिँ मलाई याद भएन, जे होस् मैले एसएलसी दिने बित्तिकै चाहिँ हिँडेँ हो म।
भनेपछि 14-15 वर्षको उमेरमा।
एसएलसी त्यस्तै लगभग 16 त्यो 15-16 त्यस्तै होला मेरो विचारमा होइन।
हजुर
छोडेँ त्यहाँदेखि विभिन्न ठाउँहरूमा जाने, अब दुःख गर्ने होइन। हामी पनि एकखालको अब सम्झिँदाखेरि चाहिँ अब गाउँमा यतिसम्म गाउँमा दुःख हुन्थ्यो। हाम्रो एउटा भोजपुरको चाहिँ विकट ठाउँ नै मान्छु म, अझै पनि त्यस्तै छ होइन।
हजुर हजुर
6 महिना काम गरेर 2 महिना पुग्ने ठाउँ हाम्रो चाहिँ खाना पुग्ने, अनि कन्टिन्यू चाहिँ त्यो
खानुलाई हजुर
त्यसले त अनिकाल
कन्टिन्यू चाहिँ अनिकाल भोग्नुपर्ने होइन, कन्टिन्यू अनिकाल भन्ने त्यो अनिकाल मैले त त्यति धेरै त भोग्नु पाइनँ।
हजुर
मेरो भाइ बहिनीहरू, मेरो कान्छा भाइले आमाले भनिहाल्नुभयो, कान्छाले चाहिँ कुरा गर्थ्यो, हामी चाहिँ भोकले यो पर ढुङ्गा बसेर यसरी सुतेर हामी रुन्थ्यौँ दाजु भनेर मलाई पनि देखाउँथ्यो घरतिर जाँदाखेरि कान्छा भाइले होइन।
हजुर
त्यो सम्झिँदाखेरि त अहिले त अब त्यो कथा जस्तो हुन्छ, तर त्यो रियालिटी चाहिँ कन्फर्मै हो त्यो। किनभने म पनि एक साल कुन साल हो मलाई याद भएन, त्यो साल यति धेरै चाहिँ अब त्यो किनौँ भने पनि पैसा छैन, किन्नेसम्म त्यो बेला चाहिँ अब त्यो कोदोहरू चामलहरू पाइँदैन थियो,
अब पैसा थिएन अनि
हजुर
पैसा भए पनि किन्न नसक्ने त्यति बेला पैसा, अब चामलहरू यो हुनै थिएन, बेल्टार आउनु त गाह्रो।
हजुर
त्यो भएको हुनाले अब मैले चाहिँ त्यो जङ्गलतिर पाउने त लसुने, हजुरले पनि सुन्नुभयो होला, लसुनेको त्यो मुन्टा उसिनेर खाएको सम्म चाहिँ कथाहरू छ हाम्रो होइन।
हजुर हजुर
त्यो भएको हुनाले त्यो ठाउँबाट हामी यतिसम्म आयौँ। अब जन्माउनु भयो आमा बाउले दुःख सुख जति यो ठाउँमा ल्याउनु भयो होइन, त्यसको लागि चाहिँ हामी चाहिँ सबैजना चाहिँ गर्व मान्नुपर्छ मलाई लाग्छ होइन।
हजुर।
अब
तपाईँ त्यसरी घरबाट हिँड्नुभयो, घरबाट हिँडेर पहिला कहाँ जानुभयो?
म त्यति बेला घर छोडेर हिँडेर चाहिँ म भोजपुरमा चाहिँ गएर चाहिँ हामी त्यति बेला तपाईँको त्यो बोक्ने काम गर्थ्यौँ, धानहरू बोक्ने, जस्तै तपाईँको त्यो खोलादेखि माथिसम्म बजारसम्म पुर्याइदिने, त्यसको पैसा त्यसरी लिने, त्यसरी काम गर्थ्यौँ।
हजुर हजुर।
त्यहाँ मैले त सिजन हुन्छ एउटा, त्यो सिजन मङ्सिरको सिजन हो होइन, त्यो सिजनभरि गरिन्थ्यो अनि आइन्थ्यो।
कति गर्नुभयो त्यसरी त्यहाँ? हजुर
फेरि त्यहाँबाट म धेरै ठाउँ त्यो भनी साध्य नै छैन, म कहाँ गएँ, के गरेँ, कसरी यतिसम्म आएँ भन्ने कुरो चाहिँ।
हजुर। त्यसरी काम गरेर कमाएको पैसा खर्च गर्नुहुन्थ्यो कि घरमा पठाउनुहुन्थ्यो?
घरमा त अब त्यो ल्याउने जति कमाउनु पनि सकिँदैन थियो, अनि अब कति हुन्छ अब सानोतिनो आफूलाई चाहिने कुरो किन्ने त्यही हो।
हजुर
अनि जब पछाडि हामी पनि यति दुःखले पढ्यौँ, मैले पढेँ, म पछाडि भाइ बहिनीहरू पनि सायद त्यत्तिकै त्यस्तै होला, म विदेश गइसकेपछि केही सहज भयो होला सायद।
हजुर
पहिला म यसरी पढेको कि म जब हाम्रो एक वर्षभरिको पढ्यो अनि पढिसकेपछि अब मङ्सिर, त्यति बेला चाहिँ मङ्सिरमा हुन्थ्यो एक्जाम चाहिँ, एक्जाम सिद्धिने बित्तिकै हामी कुद्थ्यौँ जङ्गल। किन कुद्ने भन्दा चाहिँ कुच्चो, हजुर अम्लिसोको कुच्चो खोज्ने, अम्लिसोको कुच्चो चाहिँ बनाउने, अनि बेल्टार झार्ने, अनि त्यसलाई बेच्ने, बेचेर किताब किन्ने, आफूलाई एक सेट कपडा किन्ने, अनि एक सेट किताब किन्ने, एक सेट कपी र कलम किनेर हामी एक वर्षसम्म चाहिँ पढ्थ्यौँ।
हजुर हजुर हजुर। त्यति बेला त्यो कुचो चाहिँ जङ्गलमा त्यतिकै फ्रीमै पाइन्थ्यो?
फ्री नै पाइन्छ, अहिले पनि पाइन्छ, एकदम फ्री पाइन्छ अहिले पनि।
अहिले पनि पाइन्छ फ्रीमै?
थुप्रो पाइन्छ,
त्यो जङ्गलै त्यो नाभो भन्छ नि, अटोमेटिक
त्यो चाहिँ कसले रोपेको थियो?
आफै
ए नाभो,
आफै नाभो,
उम्रिन्छ
ए हजुर,
त्यो जङ्गलैभरि तपाईँको पाइन्छ, त्यो अझै पनि छ।
आफै छ।
तर अहिले त तपाईँको आफ्नो बारीमै सबै लगाएर त्यो के अरे टिपी नसक्ने छ अहिले त।
बारीमै।
पहिला त हामी जङ्गल जङ्गल अब दिनमा जे होस् अब नभएको नि त मुठाको हिसाब हुन्थ्यो, अब यति मुठा भनिँदा 15-20 मुठा 15 ल्याइने, अब 10-20 दिन चाहिँ भेला पारेर चाहिँ हामी झारेर त्यति बेला मैले एकदमै धेरै महँगो भनेको 4 रुपियाँ मुठाले बेचेको छु मैले, हजुर बेल्टा झारेर।
हजुर। 4 रुपियाँ मुठाले बेटा झारेर। हजुर हजुर।
अनि पहिला पैसा थिएन।
त्यसले सबै कुरो पुऱ्याउनु पर्ने। मैले एक वर्षभरिलाई मैले पढ्नु पर्दाखेरि एक वर्षको लागि मेरो कमाइ हो, यतिले मलाई पुऱ्याउनु पर्छ भन्ने हिसाबले चाहिँ हामी काम गर्थ्यौँ त्यति बेला।
त्यसले पठाएर। हजुर। त्यसरी तपाईँ एसएलसी दिएपछि घर छोडेर त्यसरी काममा हिँड्नुभयो, कति समय चाहिँ त्यता अलमल गर्नुभयो त, अथवा कति समयसम्म काम गर्नुभयो?
त्यो काम अब गर्नु त मैले अब अहिले पनि गरिरहेको छु
कि सिजन सिजनमा जानुहुन्थ्यो, सिजन फेरि घर फर्किनुहुन्थ्यो?
होइन, त्यो सिजनमा एउटा गरिन्थ्यो, अर्को सिजन अर्को गरिन्थ्यो।
हजुर।
त्यो भएको हुनाले त्यो कहाँ पुगिन्थ्यो के गरिन्थ्यो भन्ने कुरो न मलाई ठ्याक्कै पनि याद पनि छैन अहिले। म एकदमै धेरै तपाईँको कहाँ पुग्यो के गर्यो भनेर मैले यादै छैन, त्यति धेरै काम गर्यो तपाईँको, के गर्यो गर्यो, त्यो कहाँ गयो के गर्यो त्यो आमा बाउलाई पनि थाहा छैन, मलाई पनि लगभग त्यो यादै छैन मलाई त्यस्तो धेरै।
तपाईँको लङ यस्तो परदेश यात्रा चाहिँ कहिलेदेखि सुरु भयो त?
मेरो लङ भनेको चाहिँ 2000 मेरो विषयमा ठ्याक्कै मलाई त्यो पनि याद भएन, तर म त्यो त्यति बेला चाहिँ मेरो आपाले चाहिँ यता कुन ठाउँ मैले ठ्याक्कै बिर्सेँ, इन्डियाको लाउरे हुनलाई पठाउनु भएको थियो मलाई र एकजना साथी हुनुहुन्थ्यो खोटाङको, उहाँसँग हामी धरान अनि इन्डिया हिँडेको मान्छे हामी काठमाडौँ आइपुगेको हो खास।
हजुर। तपाईँलाई? हजुर हजुर। ए हजुर।
मलाई चाहिँ फेरि पहिल्यैदेखि लाउरे त्यति धेरै मन नपराउने,
भनेपछि इन्डिया चाहिँ जानु भएन, इन्डिया जाने खर्चले काठमाडौँ आउनुभयो।
खर्चले काठमाडौँ आयो हामी।
काठमाडौँ चाहिँ के के सोचेर आउनु भएको थियो? काठमाडौँ गएर यो गर्छु त्यो गर्छु के भन्नु सोचाइ थियो मनमा?
काठमाडौँमा त्यो अनायासै त्यतिकै आयो भनौँ न, त्यो केही प्लान पनि थिएन, काठमाडौँ जाने यो गर्ने यो गर्ने केही थिएन।
हजुर।
अनि त्यसपछि त्यो साथीसँग काठमाडौँ हामी आएपछि थानकोटमा बसियो, उहाँको बहिनी थियो, त्यो बहिनी अहिले गाईघाटमा हुनुहुन्छ। त्यो बहिनी म एकदमै त्यो बहिनीले मलाई सहयोग गर्नु, उसलाई म सम्झिन चाहन्छु। उहाँले चाहिँ त्यो बहिनीले हामीले एकदमै धेरै पाल्नुभयो। त्यसपछि मलाई चाहिँ एकदम पीडा भयो, अब बहिनीले मात्रै कति पाल्ने होइन, हामी त्यतिकै त्यो योजना बिना आएको मान्छे।
हजुर।
अनि म चाहिँ त्यहाँदेखि कामहरू, त्यहाँदेखि प्रेसमा काम गरेँ म।
ए हजुर हजुर
त्यहाँबाट चाहिँ सुरु भयो मेरो। त्यहाँदेखि प्रेसमा काम गर्दा चाहिँ म फेरि कराते पनि त्योभन्दा अगाडि नै मैले कराते सिकिसकेको थिएँ।
हजुर
अनि त्यसपछि कराते सिकाउने कामहरू गरेँ स्कुलहरूमा सामान्य होइन, त्यसो त्यसो गर्दै अब यो ठाउँमा आइपुग्यो अहिले।
हजुर। जस्तै कराते सिकिसकेको थिएँ भनौँ यहाँले, कराते चाहिँ कुन समयमा सिक्नुभएको थियो यहाँले पहिला?
कराते त मैले आफ्नै गाउँमा नै सिकेँ हो पहिला।
हजुर
त्यहाँदेखि म जिल्ला प्रशिक्षकहरू त्यसपछि गर्दै गर्दै जाँदाखेरि अब उदयपुरमा गरियो, सङ्घसभा, खोटाङ, अनि त्यसपछि काठमाडौँ आइपुग्यो म।
हजुर हजुर। जस्तै आमा उहाँ जेठा छोराले पनि निकै दुःख भोग्नु भएको रहेछ होइन? हजुर आमा, जस्तै उहाँ जेठा छोराले पनि निकै दुःख भोग्नु भएको रहेछ, उहाँको पनि कहानी सुन्यो होइन। आज छोरा यो स्थानमा आइपुगेको छ, तपाईँलाई कस्तो लाग्छ?
राम्रो लाग्छ, राम्रो लाग्छ।
हजुर हजुर
दुःख पाएको पाउनु त।
हजुर
अनि त्यही त कहाँ पो गएको, भोजपुर कि कहाँ गयो, यसै यस्तै दुःख थियो। कति 4 पाटी कि 5 पाटी धान पुऱ्याइदियो हामीहरूलाई भाइ बहिनीलाई।
हजुर हजुर ए हजुर
अनि खुट्टै दिएँ, खुट्टै दिएँ, खोले त्यो पनि खोले, साह्रो होइन खोले।
हजुर हजुर खोले हजुर जाउलो जाउलो हजुर हजुर
अनि थिएन नै जाउलो। अनि त्यति पकाउँदै दियो। अनि धान बनाउँ के बुस मात्रै हुन्छ नि।
हजुर
अनि कति छ 10-12 छ पारिदिएँ फारो फारो गरेर।
हजुर
अनि ल है नानी खाऊ है त्यति नै, धेरै खायौँ भने छैन।
हजुर
ए यो पनि दाइले ल्याइदिनु भएको, भाइ बहिनीले खाओस् भनेर भने क्या नानीहरूलाई।
हजुर
अनि ल ल त हामी पनि त्यो त त्यतिर बुझ्छु नि त, दाजु छोरा पो त्यता गएर पो यति ल्याइदिनु भयो भन्छ क्या भाइ बहिनी पनि।
हजुर हजुर हजुर
अनि ल है यति नै खानुपर्छ, अब सन्तोकले खानुपर्छ भने मैले पनि।
हजुर हजुर
ल ल भन्यो। ल है अब के गर्नु त नानी हो, यस्तै बाकुलो बाकुलो पायौँ, के गर्नु त, सन्तोक मान्नु है, आमा बाउले बोकाइराख्यो नभन्नु होला भन्छु भने।
हजुर। त्यति बेला धानहरू चाहिँ कति रुपियाँ पाती थियो आमा, तपाईँ जुन कुरा गर्नुभयो नि त्यति बेला? हजुर
धान उनीहरूको बाउले बेचा गर्नु गएको कति कति 3 पाटी होला, 3 पाटी एउटा त्यो तुम्पुराङ भन्नेमा क्या उनीहरूको बुबाले बिन्ती नै गरे अरे छैन नै छैन भन्थ्यो।
हजुर हजुर
यो नानीको मुखै मुखै मोहनी रहेछ भन्दै, ल मलाई छोरी तपाईँले लानु भन्दै 4-5 पति दिएर ल्याएको थियो है उनीहरूको बाउले।
हजुर ए हजुर
अनि त्यो पनि कति कति छाक खयौँको नि त्यो चाहिँ बिर्सेँ।
हजुर। तपाईँ माइतमा चाहिँ कुन बहिनी आमा?
कान्छी।
कान्छी।
हजुर
कान्छी छोरी माइतमा त अब उहाँको तपाईँको बुवा मम्मीले होइन, मामा पापाले चाहिँ अब माया गरेर हुर्काएको कान्छी छोरी होइन, सायद माइतमा यस्तो दुःख थिएन होला, तपाईँले यस्तो दुःख भोग्नु भएन होला।
हजुर थिएन
तपाईँ एक्कासी घरमा आएर अब बिहे गरे पछाडि घरमा आइसके पछाडि यसरी दुःख भोग्नु पर्दाखेरि होइन, सङ्घर्ष गर्नु पर्दाखेरि तपाईँको मन आत्तालिएन?
अताल्यो नि।
आत्तालियो।
कहिले कहिले त बुबाले आमाले ए दिपटा है छोरीलाई उहाँ छोराछोरीलाई दिनु छैन होला भनेर 2-4 पट्टि दिपटाउँदै थियो कोदो।
हजुर को त? हजुर हजुर
हजुर। अनि त्यति पिनेर त्यो पनि साह्रो होइन, ए यति बेला खाएको जस्तो होइन, खोले खोले पकाएर थालमा यसरी यत्रो थालमा।
हजुर हजुर
अनि त्यसरी र यति तरकारी चाहिँ यति यति पकायो, नानीहरूलाई दिएँ, ल है नानी खाऊ है यो ढिलो मस्काउनु पनि पुग्दैन, खोले खानु यो तरकारीसित बन्ने, ल ल भन्थ्यो।
हजुर हजुर।
केटाकेटी
जस्तै त्यति बेला तपाईँहरूको यो जुत्ता चप्पल लाउने चलन पनि थिएन होइन?
थिएन नानी बाबा, लु बाबा थिएन है।
खालि हजुर, खालि खुट्टै लाएर हिँड्नु पर्थ्यो।
हजुर, ठेप्लक ठेप्लक
हजुर। त्यतिखेर त्यो खुट्टा काँडाले घोच्दैन थियो अथवा त्यो टुसारो हिउँ त पर्दैन, टुसारोहरू पर्थ्यो होइन? त्यो टुसारोहरूले कतिको खुट्टा कठाङ्ग्रिन्थ्यो?
पर्थ्यो। हाम्रोमा त पर्छ तुसारो।
हजुर
के गर्नु त, घोचे पनि चिसो भए पनि त्यसै हिँड्थ्यौँ नि।
हजुर।
अब पो सानो बनी सानो बानी ठुलो बानी त्यो यति बेला जन्मेको त्यो पनि चप्पल नै जुत्ता नै। अब त पहिला त हाम्रोमा त हामी त थिएन त्यस्तो थिएन।
थिएन। कति वर्ष पछाडिदेखि चाहिँ तपाईँ जुत्ता चप्पल लाउनु सुरु गर्नु?
अझै हाम्रो माइला दाजु टेक्दैन चप्पल।
ए माइला दाजु चाहिँ?
हजुर, सकेको माइला दाजु टेक्दैन, त्यो हिँडेको बेला जुत्ता चाहिँ टेक्छ बजार अजार जाँदाखेरि।
हजुर हजुर हजुर। दर्शक महानुभावहरू, हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिममा आइसकेका छौँ र आजको यो बसाइमा हामी कुराकानी गरिरहेका छौँ रहर माया राई। उहाँ 70 वर्षको वृद्ध आमा हुनुहुन्छ। उहाँ चाहिँ हाम्रा अहिलेका चर्चित सङ्गीतकार सुमन राईको पूजनीय आमा हुनुहुन्छ र उहाँहरूले अथवा आफ्नो जीवनकालमा भोग्नुभएका दुःखहरू, गर्नुभएका सङ्घर्षहरू तपाईँ हामी समक्ष उहाँले भन्नुभयो। हामीलाई पनि एउटा सुन्दा रमाइलो भए पनि भोग्नेलाई त्योभन्दा ठुलो कष्ट थियो होला, धेरै दुःख थियो होला, समस्या थियो नै होला। आदरणीय दर्शक महानुभावहरू, हामी कार्यक्रम अन्तिम अन्तिममा आइसकेका छौँ। जस्तै सुमनजी, हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिममा आइसकेका छौँ होइन? अब पहिला तपाईँहरू सानो हुनुहुन्थ्यो, आमा बाउले दुःख गरेर आफू नखाएर भए पनि तपाईँलाई लगाइदिएर, तपाईँलाई खुवाएर, तपाईँलाई लगाइदिएर हुर्काउनु भयो होइन? अब तपाईँहरूको छोरा छोरीहरूको पालो आएको छ होइन? आमा बुवाहरूलाई घुमाउनु त निकै ठाउँ घुमाइसक्नु भयो होला, तीर्थधाम गराउनु भयो होला होइन? खानु मन लागेको चिज खुवाउनु भयो होला, लगाउनु मन लागेको कपडाहरू लगाइदिनु भएकै छ, त्यो हामीले देखिरहेकै छौँ होइन? अब चाहिँ के गरिदिने अथवा चाहिँ कता घुमाउनु लैजाने सोच छ कि अथवा चाहिँ करिब करिब उहाँहरूको इच्छा चाहना पुरा गराइदिइसक्यो हामीले भन्नुहुन्छ कि के चाहिँ छ त अब फर्दर योजनाहरू आमा बाउको लागि?
अब कस्तो भने हाम्रो आपाले चाहिँ भन्नुहुन्छ कि छोराछोरी हो, अब मेरो लागि चाहिँ केही चिन्ता नगर, मलाई चाहिँ तिमीहरूले मैले गर्नुपर्ने सबै गरिसकेको छ, मलाई सबै चित्त बुझेको छु, म मरेँ भने स्वर्ग सिधै जान्छु भन्नुहुन्छ। तर पनि कस्तो हुन्छ भने उहाँलाई मात्रै चित्त बुझेर नहुने होइन, हामीलाई चाहिँ अझै पनि बाबाआमालाई चाहिँ दुःख नदिउँ, उहाँलाई चाहिँ सुखैमा राखौँ भन्ने चाहना छोराछोरीको सबै नै हुन्छ।
हजुर
त्यो हामी कोसिसमा पनि छौँ र लागि पनि परेका छौँ होइन।
हजुर।
अब अहिले अब आपा आउनु हुँदाखेरि पनि पहिला हामीले त्यो उहाँको सम्झना आमा बाउको सम्बन्धी हामीले एउटा गीत गरेका थियौँ। त्यो गीत चाहिँ हाम्रो आपालाई देखाउँदाखेरि आपा चाहिँ धरधरी रुनु भएको थियो, म सम्झिन्छु म।
ए हजुर हजुर हजुर।
अनि अहिले पनि हाम्रो आमा चाहिँ आउनुभएको हुँदाखेरि एउटा केही गरिराखौँ न सम्झनाको लागि होइन भनेर मैले चाहिँ आमाको लागि एउटा गीत मैले एउटा तयार पारेको छु।
आमाको लागि गीत।
अब त्यसको लागि चाहिँ हामी छिटै सुटिङमा जाने योजना बनाएका छौँ, त्यो गीत हामी मिक्सिङ भइरहेछ र त्यही हो अब योजनाहरू होइन।
हजुर
अनि अब आमालाई अझै उपचार केही गर्नुपर्ने देखिन्छ, अझै उपचार बाँकी नै छ, हामी गर्छौँ नै।
हजुर।
र आगामी योजना खास त्योभन्दा धेरै छैन होइन।
आमा, हामी यो कार्यक्रमको करिब करिब अन्तिम अन्तिममा आइसकेका छौँ होइन? यहाँको आजभन्दा करिब 65-70 वर्ष अगाडिको कुराहरू हामीलाई सुनाउनु भयो होइन?
हजुर,
मेरो आमाले पनि यसरी नै कथा भन्नुहुन्थ्यो। आज मलाई पनि मेरो आमाको कता कता याद आए जस्तो नै भयो होइन? उहाँले पनि तपाईँ जस्तै दुःख गरेको कहानीहरू सुनाउनुहुन्थ्यो होइन? मलाई खुसी पनि लाग्यो तपाईँसँग कुरा गर्दाखेरि। हामी कार्यक्रम अन्तिममा आइसकेका छौँ होइन? अब छोराहरू छोरीहरूलाई के भन्न चाहनुहुन्छ त? अथवा छोराछोरी हो मेरो यो रहर पुरा गरिदेऊ, यो मलाई यसो गर्नु मन छ भन्नुहुन्छ कि होइन? अब सबै कुरो नै सके जति तिमीहरूको धन सम्पत्तिले मनले तनले भ्याए जति गरिदिइरहेकै छौ, म यसमा सन्तुष्टि नै छु भन्नुहुन्छ कि म अब एउटा कुरो चाहिँ यो चाहिँ गर्नु मन छ है भन्नुहुन्छ कि के चाहिँ छ त तपाईँको आमा मनमा यस्तो कुराहरू?
म अब के भन्छु र नानी होइन,
हजुर
अब सबै कुरो दिनुभयो, म तिमीहरूको आमा सन्तोकी छु भन्छु क्या।
हजुर हजुर
अनि मलाई केही दिनु पर्दैन अब भन्छु क्या।
हजुर।
त्यसरी भन्छु। म लाठी तिमीहरूको आमा छु, अझ तिमीहरूको भाग्यले म बसिरहेको छु भन्दैछु भन्दैछु क्या।
हजुर। हजुर।
अनि त्यति नै हो नानी। म यस्तो खानु दिएउ न, लाउनु दिएउ न, कपडा राम्रो लाउनु दिएउ न म भन्दिनँ।
हजुर।
अनि दियो यतिकै हो, मलाई अब सन्तोकै लाग्छ। अब पनि दिन्छ भने अब म नयाँ भन्दिनँ, लाउँछु नै, लाउँछु नै, ओढ्छु नै भन्छु क्या नानी।
हजुर। हजुर। हजुर।
अनि यहाँबाट के अब मर्दाखेरि कसले बोक्छ भन्छु क्या, कपडा मर्दाखेरि कसले बोक्छ भन्छु। मेरो के राम्रो कुरो त छैन नि, यस्तो छोत्रा छाती छ, त्यति अब कपाल मलाई नदेऊ भन्छु।
हजुर, हामी कार्यक्रम अन्तिम आइसकेका छौँ। सुमनजी, छुट्नुभन्दा अगाडि हाम्रो सिलिचुङ टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण टेलिभिजन हेरिरहनु, यो सिलिचुङ टेलिभिजन हेर्नुहुने सम्पूर्ण महानुभावहरू र यहाँहरूको मायाले नै म यो ठाउँमा छु। आमा बाउ पछाडिको चाहिँ यहाँहरू नै सबै मेरो आमा बाउ होइन, दर्शक महानुभावहरू, र मलाई माया गरिराख्नु भएको छ, अझै गरिरहनुहुन्छ भन्ने मलाई आशा छ होइन। मैले कामहरू यहाँहरूको लागि मैले सधैँ गरिरहेको छु र यहाँले माया गरि नै रहनुहुनेछ। म आज अलिक फरक किसिमले आएँ सिलिचुङ टेलिभिजनमा। पहिला चाहिँ म कोही गायिकाहरूसँग हुन्थेँ, कोही गायकसँग हुन्थेँ, म एक्लै हुन्थेँ भने आज मेरो चाहिँ जन्मदिने आमासँग छु, एकदमै खुसी लागिरहेछ र म अलिकति भावुक पनि भएँ, त्यसको लागि सरी। र सिलिचुङ टेलिभिजनका यहाँलाई, इन्द्रजीलाई म हृदयदेखि धन्यवाद र यहाँले सिलिचुङ टेलिभिजन हेरिरहनु सम्पूर्ण दर्शकहरूलाई चाहिँ एकमुष्ट मेरो नमस्कार।
हामीलाई अहिले थुप्रै थुप्रै दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ? लो सबैलाई आशीर्वाद दिनुहुन्छ कि अथवा ल है धन्यवाद छ सबैलाई के भन्नुहुन्छ?
र उनीहरूको बाउले मलाई त मभन्दा पहिले मर्छ भने त भागे। अनि त्यो बालुवातिर मलाई म हिँड भने भने तिम्रो यसो लाउनु सुहाउँछ, गायककारको आमा, विदेशीको आमा, छोरी विदेश छोरा विदेश, गायककारको आमा यस्तो लाउँछ भन्छ क्या। त्यति म बोल्छु लु।
आजको यस कार्यक्रमलाई म यहीँ बिट मार्न चाहन्छु। अर्को भागमा, अर्को एपिसोडमा पुनः यस्तै कार्यक्रम लिएर, यस्तै अतिथिहरू लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता इन्द्र जिजिबिसा र आजको मेरो अतिथिहरू आज चर्चित संगीतकार सुमन राई र उहाँको पूजनीय आमा रहर माया राई हामी सबै बित्न चाहन्छौँ।